Hello, good morning everyone, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु, तर पानी परिराखेको छ है, के गर्नु यस्तै छ। आज चाहिँ म लेकतिर जाँदैछु मेरो झोला लिएर। हेर्नु, मेरो झोला चाहिँ यस्तो छ है, यहाँ अलिअलि बोतल छ। आउने बेला चाहिँ मही प्लस दुध लिएर आउने, सो बोतल खाली बोतल लिएर जाँदैछु। पानी परिराखेको छ, त्यही भएर चाहिँ मैले घरदेखि स्टार्ट गरेन। अघि चाहिँ अलि ठुलो नै परिराखेको थियो पानी, अहिले पनि पर्दैछ अलिअलि सिमसिम। त यस्तो कुहिरो लागिराखेको छ। म चाहिँ यो बाटो भएर आएँ है, यहाँनिर एकछिन बिसाएँ। अब म जाने चाहिँ यता माथि यसरी गएर माथि हो कि, धेरै नै टाढा छ। हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ यहाँ मेरो झोलामा न्युरोको साग अनि त्यसपछि अलिअलि खर्चहरू लिएर जाँदैछु गोठतिर, अनि खाली बोतल लिएर जाँदैछु, मै लिएर आउने। साथीहरू, म चाहिँ हिँड्न लागेको, छाता ओढेर, पानी परिराखेको छ अलिअलि सिमसिम, त्यही भएर छाता ओढेको यस्तै छ, के गर्नु। यो बाटो चाहिँ यस्तो जङ्गलै जङ्गल छ कि। यता दाउरा छ, यो चाहिँ मेरो दाउरा हो, यो चाहिँ फुपूहरूको, यता चाहिँ साइलीको दाउरा। हिउँदोमा काटेर यहाँ राख्छौँ ओसारेर, अनि त्यसपछि यो चाहिँ बर्खाभरि यहीँ हुन्छ, अनि फेरि अर्को साल आउने हिउँदोमा चाहिँ यो लगेर बाल्छौँ कि हामीले दाउरा। साथीहरू, म चाहिँ अहिले यहाँनिर यो खोला तरेर जानुपर्छ। यस्तो खोला चाहिँ हाम्रो गोठ पुग्नको लागि चारवटा छ है, त्यति चाहिँ पार गरेर जानुपर्छ। यति बेला त सङ्लै छ, केही हुँदैन, सकिन्छ। तर पानी परेको, ठुलो पानी परेको बेला चाहिँ यो खोला बढेर यति ठुलो ठुलो हुन्छ नि, तर्न सकिँदैन के। यस्तो छ पुरा। अब चाहिँ म जङ्गलको बाटो आइसकेँ। यो जङ्गलभरि काटेर चाहिँ माथि लेक निस्किन्छ है साथीहरू। यस्तो छ बाटो, पुरा कुहिरो लागिरहेछ आज चाहिँ, यस्तो छ। पानी परेर छाता ओढेर जानु लाग्यो है। बाहिर चाहिँ पानी परिराखेको छ, अब छाताभित्र चाहिँ पसिना निस्किरहेछ मेरो पुरा। के गर्नु, यस्तो छ। यो चाहिँ अर्को खोला है गाइस, अर्को खोला चाहिँ यही हो। यो पानी पर्दाखेरि, ठुलो पानी पर्यो भने चाहिँ माथिदेखि भल आउँछ, त्यही भएर ठुलो बढ्छ कि, तर्न सकिँदैन। त्यही हो। बाटो नि क्या खतरा छ है। अब चाहिँ जुका नि निस्किन्छन् है, माथि माथि जति माथि गयो त्यति जुका निस्किने त हो लेकतिर है। साथीहरू, कस्तो कुहिरो लागेको क्या आज चाहिँ। तपाईँहरूलाई राम्रो राम्रो हाम्रो गाउँको है भ्यूहरू देखाउँ भनेको त खोइ त पानी परेछ, कुहिरो लागेछ। गाह्रो भयो, अब भोक पनि लाग्न लागिसक्यो। एकछिन माथि निस्केर चाहिँ खाजा खानु पर्ला। मैले चाहिँ सातु लिएर आएको छु, त्यही खानु पर्ला। हुइ हुइ हुइ। साथीहरू, म चाहिँ एकछिन बिसाएको है, यहाँनिर खाजा खानु पर्यो, सातु खान्छु, एकदमै भोक लागिरहेछ। घरदेखि केही पनि नखाएर आएको, पानी पर्दैछ तर पनि यस्तो छाता, मेरो छाताको हालत हेर्नु न, यस्तो छ पुरा, के गर्नु, यस्तै छ जिन्दगी है। यता सातु छ, यो चाहिँ गहुँ, जौ अनि त्यसपछि मकै र भटमास चार थरी है।
यो चाहिँ भुटेर पिसेर बनाएको, अनि त्यसमा चाहिँ मह मिक्स गरेको, अर्ग्यानिक मह, मिठो हुन्छ है साथीहरू। साथीहरू, मेरो यात्रा चाहिँ फेरि सुरु भयो है। यस्तो यो पानी चाहिँ रोकिँदै रोकिएन भने परेछ परेछ परेछ, कति पर्न सकेको यो पानी। छु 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 छु, जति लेक चढ्दै गयो त्यति जाडो बढ्दै गइरहेछ। यस्तै हो। साथीहरू, अर्को खोला पनि आयो है। यस्तो तिन चारवटा खोला काटेर जानुपर्छ अनि गोठतिर नि। फाइनल्ली गाइस, म चाहिँ लेक निस्किसकेँ है। अब धेरै टाढा छैन हाम्रो गोठ पनि। यस्तो छ है हाम्रो लेक, तर कुहिरो लागिरहेछ, राम्रो देखिरहेको छैन अहिले चाहिँ। यसको यतापट्टि हो हाम्रो गोठ। आज चाहिँ मलाई जुगा लागेन है, राम्रो पक्ष भनेको। गाइस, अब चाहिँ आइपुग्न लाग्यो मेरो गोठ। यहाँनिर नि एउटा खोला टर्नुपर्छ कि, यो देख्दाखेरि चाहिँ सानो छ, तर यहाँनिर भलायो भने चाहिँ एकदमै ठुलो बढ्छ है यो। आज नि अलिअलि धमिलो चाहिँ आउँदै रहेछ, हल्का धमिलो छ। यस्तो छ यतानिर है हाम्रो गोठ। फाइनल्ली म चाहिँ आइपुग्न लागेँ है। यही हो हाम्रो गोठ। जाडोले होला पानी परेर भैँसीहरू चाहिँ पुरा यतातिर लुकेर बसिरहेको रहेछन् बिचरा नि। बाटो चाहिँ यस्तो छ है हाम्रो गाइस। हेलो, भाले बास्यो। के भयो? जाडो भयो क्या हो? यतातिर घाँस सानो सानो पाडाहरूको लागि। आइज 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 आऊ। कुखुराहरू पनि छन् यतातिर। भित्र को को हुनुहुन्छ भनेर हेर्नु पर्यो। कुरी काङजिमजे ग्वालार ऐसे रियल जोस्क्री। ओहो, मी बारन तारो उठ्नु पर्यो, भाले बास्यो। यतातिर दुध पाक्दै रहेछ। कुरी जैसे जबलाक